यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रतिनिधि सभातर्फ 159 स्थानको नतिजा सार्वजनिक। समानुपातिकतर्फ एमालेको अग्रता कायमै, कांग्रेसले कटायो 25 लाख मत। धनुषा-४ मा एमालेका रघुवीर महासेठ र सुनसरी-३ मा एमालेकै भगवती चौधरी निर्वाचित। स्याङ्जा 2 र बाजुरामा मतगणना अझै अन्यल। दाङको घोराही-तुलसीपुर खण्डमा भएको सडक खनेर भताभुङ्ग, दुर्घटनाको जोखिम उच्च। 4 वर्षदेखि 9% मात्रै काम भएपछि निर्माण सम्झौता तोड्ने तयारी। र अलैँचीको मूल्यमा भारी गिरावट। गत वर्ष प्रतिमन 45,000मा किनबेच भएको अलैँची यो वर्ष 26,000मा पनि बिकेन। उदयपुर 1 का 10 मतदान केन्द्रका 100 मतपत्र बदर गर्दै पुनः मतगणना सुरु गरिएको छ। निर्वाचन आयोगको निर्देशनपछि प्रदेशसभा दुईतर्फका 100वटा मतपत्र दोहोरो परेकाले ती मतपत्रहरू बदर गर्ने निर्णय गर्दै मतगणना सुरु भएको हो। नेपाली कांग्रेसका उम्मेद्वार सञ्चार तथा सूचना प्रविधि मन्त्रीको निवेदनपछि रोकिएको सुनसरी क्षेत्र नम्बर 4 को मतगणना पनि सुरु भएको छ। निर्वाचन आयोगले सोमबार रोकिएको मतगणना सुरु गर्न निर्देशन दिएको थियो। धनुषा-४बाट नेकपा एमालेका सचिव रघुवीर महासेठ निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई 124 मतान्तरले पराजित गर्दै महासेठ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। महासेठले 32,236 मत ल्याए भने यादवले 32,112 मत पाएका छन्। महासेठले 2074को निर्वाचनमा पनि यही निर्वाचन क्षेत्रबाट जितेका थिए। मध्य प्रदेश सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो भने पराजित भएका छन्। मन्त्री महतो एमालेका उम्मेद्वार हरिनारायण महतोसँग पराजित भएका हुन्। हरिनारायण 17,302 मत ल्याएर निर्वाचित हुँदा महतोले 15,960 मत ल्याए। पछिल्लो परिणाम अनुसार सुनसरी-३ मा एमालेकी भगवती चौधरी निर्वाचित भएकी छिन्। उनले कांग्रेस नेता विजय गच्छधारलाई पराजित गरेकी हुन्। प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ 165 मध्ये 160 स्थानको अन्तिम नतिजा आएको छ। अहिलेसम्म कांग्रेसले 53, एमाले 44, माओवादीले 17, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले समान 7-7 सिट जितेका छन्। लोकतान्त्रिक समाजवादीले 4, नागरिक उन्मुक्ति पार्टीले 3 तथा नेमकिपा र जनमत पार्टीले समान 1-1 सिट जितेका छन्। दोलखाका 10 केन्द्रमा बिहिबार पुनः मतदान हुनेछ भने स्याङ्जा 2 र बाजुरामा मतगणना अनिश्चित छ। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्म करिब 98 लाख भन्दा बढी मत गनिएको छ। यो समाचार तयार पार्दासम्म एमाले 26,51,000 भन्दा बढी मत पाउँदा कांग्रेसले 25 लाख मत कटाएको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,31,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले 10,86,000 मत कटाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,61,000, जनता समाजवादी पार्टीले 3,82,000 मत पाएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले पनि 3 लाख मत कटाएको छ। उसले अहिलेसम्म 3,32,000 मत पाउँदा नेकपा एकीकृत समाजवादीले 2,78,000 मत पाएको छ। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन सकिएको 9 दिन बितिसकेको छ। स्याङ्जाको क्षेत्र नम्बर 2 मा भने मतगणना अझै अन्यलमा छ। दलहरूका आआफ्नै अडानका कारण गणना सुरु हुन सकेकै छैन। निर्वाचन आयोगले विवादास्पद विषयमा निर्णय गर्न नसक्दा स्याङ्जा 2 को मतगणना हुन नसकेको हो।
प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079मा देशैभरका नागरिकहरूले उत्साहपूर्ण रूपमा मतदानको लागि मतदान स्थलसम्म पुगेका थिए। देशका धेरै ठाउँमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सम्बद्ध निकायहरूले रिपोर्ट तयार पारिसकेका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि मतदाताहरूले सौहार्दपूर्ण वातावरणमा मतदानको लागि मतदान स्थलसम्म पुगेका थिए। यद्यपि स्याङ्जाको क्षेत्र नम्बर 2 का केही मतदान स्थलहरूमा नेपाली कङ्ग्रेसले अनाधिकृत रूपमा बुथ कब्जा गरी मतदान गरेको आरोप लगाउँदै नेपाल कम्युनिस्ट पार्टी एमाले यतिखेर मत गन्न दिइरहेको छैन। स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसले नागरिकले मत खसालिसके पछाडि र उक्त मत निर्वाचन अधिकृतको कार्यालयमा पुगिसके पछाडि गनिनुपर्छ भन्ने अडानका साथ आन्दोलनमा उत्रिएको छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले पुनः मतदान गराउनुपर्छ भन्ने मागसहित निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ। दलहरूले आआफ्नै अडानका साथ यतिखेर प्रदर्शन जारी राखेका छन्। स्याङ्जाको क्षेत्र नम्बर 2 मा निर्वाचन सम्पन्न भएको 9 दिन बितिसक्दा पनि स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणनाको बारेमा के हुन्छ भन्ने अन्यल अझै पनि कायम छ। धाँधली भएको भनिएका मतदान केन्द्रहरू स्याङ्जाको चापाकोट नगरपालिकाको वडा नम्बर 3, 4 र 5 का चारवटा मतदान स्थलहरूमा अनाधिकृत रूपमा मृत्यु भइसकेका, त्यसैगरी निर्वाचनको दिन खटिएका कर्मचारीहरूको नाममा समेत मतदान भएको दाबीसहित यतिखेर पुनः मतदान हुनुपर्छ भन्ने मागसहित आन्दोलन जारी राखेको छ। तर नेपाली कङ्ग्रेसले भने मतदान सम्पन्न भइसकेको र उक्त मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा आइसकेपछि जनमतको कदर गर्दै मतगणना यथाशीघ्र हुनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 को विवादास्पद मतदानको बारेमा बुझ्नको लागि निर्वाचन आयोगका सहसचिव फणेन्द्र गौतमको नेतृत्वमा जाँचबुझ टोली स्याङ्जा आएर फर्किसकेको छ। उक्त टोलीले स्याङ्जा क्षेत्र नम्बर 2 को बारेमा प्रतिवेदन निर्वाचन आयोगमा बुझाउने तयारी रहेको बुझिएको छ। जाँचबुझ टोलीले दिएको प्रतिवेदन अनुसार निर्णय हुने र सोही निर्णय बमोजिम काम कारबाही अगाडि बढाउने निर्वाचन अधिकृतको कार्यालय स्याङ्जा क्षेत्र नम्बर 2 ले जनाएको छ।
मतगणना सम्बन्धमा आयोगबाट जे निर्णय हुन्छ त्यही अनुसार कारबाही प्रक्रिया अगाडि हुन्छ, वा निर्वाचन हुने वा मतगणना हुने आयोगको निर्णय अनुसारै हुने कुरा हो, हाम्रो अधिकारको विषय होइन त्यो।
स्याङ्जा क्षेत्र नम्बर 2 को निर्वाचनलाई विशेष रूपमा हेरिएको थियो। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव पद्म अर्याल बीचको प्रतिस्पर्धा रहेको स्याङ्जा क्षेत्र नम्बर 2 को चुनावलाई देशभरबाट हेभी वेटको प्रतिस्पर्धाको रूपमा नियालिएको थियो। भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा आफूलाई प्रस्तुत गरेका गुरुङ र देशको ऐतिहासिक नक्सा सार्वजनिक गरेको दाबीसहित निर्वाचनमा उत्रिएकी अर्यालको प्रतिस्पर्धा चुनावी मैदानमा देखिए पनि मतदाताहरूले जाहेर गरेको अभिमत भने गणना हुन सकेको छैन। पुनर्निर्वाचन हुने अथवा मतगणना सुरु हुने निर्वाचन आयोगले कुनै पनि निर्णय सार्वजनिक नगर्दा स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणनाको स्थिति भने अन्यलमा छ। मोहन सुनार, ग्यालेक्सी फोकी, स्याङ्जा।
दाङको घोराही-तुलसीपुर 4 लेन सडक खण्ड विस्तार कार्यमा ढिलाइ भएपछि नियामक निकाय ठेक्का सम्झौता तोड्ने मनस्थितिमा पुगेको छ। जिल्लाकै गौरवको सडक स्तरोन्नति योजना 4 लेन सडकमा हालसम्म करिब 9% मात्रै कार्य प्रगति छ। समयमै काम नहुँदा सडक खण्ड जोखिमयुक्त बनेको छ, दुर्घटना बढेका छन्।
भएको कामचलाउ सडकलाई खनेर भताभुङ्ग पारेको करिब 4 वर्ष भयो। दूरीका हिसाबले घोराईबाट तुलसीपुर पुग्न करिब 30 मिनेट लाग्नुपर्ने हो। तर विडम्बना, निर्माणका नाममा पारिएको खाल्टाखुल्टीले गर्दा यही दूरी पार गर्न करिब 1 घण्टा बढी समय लाग्ने गरेको छ। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। यो अवधिमा मात्र यही सडक खण्डमा 24 जनाले ज्यान गुमाइसके, तर सडक जस्ताको त्यस्तै छ। लमही घोराही तुलसीपुर सडक अन्तर्गत कुहिरेपानीदेखि तुलसीपुरको हात्तीखौवासम्मको 28.3 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गर्न भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रालीलाई 2075 माघमा ठेक्का दिइएको थियो। सम्झौता अनुसार साउनमा म्याद सकिएर पटक पटक म्याद थप हुँदा समेत काममा प्रगति नभएपछि सडक सुधार तथा विकास आयोजनाले अन्तिम चेतावनी दिएको हो।
अब अहिलेको अवस्थामा चाहिँ के छ भने जसले सम्झौता गरेको थियो त्यो पार्टी आफै आएर चाहिँ टेकओभर गर्न लागेको अवस्था छ। उसले चाहिँ अलिकति त्यो बिचमा चाहिँ हामीलाई मलाई प्रिपेरेसनमा टाइम चाहियो, मलाई फन्ड म्यानेजमेन्ट लगायत अलिकति त्यो हिसाबले भनेर यो 3-4 महिना चाहिँ उनले अलिकति गुज्रेको अवस्था छ। वर्किङ सिजनको हिसाबले पनि अब ठ्याक्क हाम्रो चाहिँ सबै अब जुन अब बर्सात पनि सकिएको छ, सबै कुराहरू सकिएर ठ्याक्कै पिक सिजनमा पुगेका छौँ वर्किङ सिजन। त्यही गरेर नै हामीले उसलाई अहिले चाहिँ दबाब क्रिएट गरिरहेका छौँ। अब नियमअनुसार उसले गरेको कमिटमेन्ट अनुसार काम गर्दैन भने हामी अल्टिमेटली जुन हामीलाई कन्ट्र्याक्ट डकुमेन्टमा कानुनमा जुन व्यवस्था छ त्यो अनुसार हामीले चाहिँ एक्सनमा जान चाहिँ तयारी अवस्था।
अनेकन बहाना बनाउँदै आएको निर्माण कम्पनीले आयोजनाबाट 10 करोड मोबिलाइजेसन खर्च स्वरूप रकम लिए पनि कार्य प्रगति सन्तोषजनक नभएकाले यसअघि आयोजनाले जरिमाना स्वरूप 5 करोड रुपैयाँ फिर्ता लिएको थियो। ठेक्का प्राप्त तथ्य इन्जिनियरिङले नेपालकै पेटी ठेकेदारलाई काम सुम्पिएपछि कामले गति लिन नसकेको हो। म्याद सकिने समयमा पुनः तथ्य इन्जिनियरिङले आफै काम गर्ने र एक वर्षमा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाए पनि फेरि पेटी ठेकेदार मार्फत काम सुरु गर्न लागेको छ।
एक महिनाभित्र चाहिँ म उल्लेख्य प्रगति गरेर म चाहिँ भनौँ न देखाउँछु। त्यही हिसाबले चाहिँ सबै स्टेक होल्डरहरूले मलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्ने चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ र हामी सबैले उहाँलाई चाहिँ त्यो सहयोग गर्ने हाम्रो तर्फबाट पनि हामीले कमिटमेन्ट गरेका छौँ र आशा गरौँ उहाँले चाहिँ यो एक महिनाभित्रमा चाहिँ उहाँले कमिटमेन्ट गरे अनुसारको चाहिँ प्रगति देखाउनुहुनेछ।
निर्माण कम्पनीको उपस्थितिमा सडक सुधार आयोजना र जिल्लाका सरकारवालाबीच भएको छलफलबाट 15 दिनभित्र उल्लेख्य प्रगति नदेखिए ठेक्का सम्झौता भङ्ग गर्ने र यसमा निर्माण कम्पनीले कुनै दाबी गर्न नपाउने गरी सहमति भएको छ।
अब हामीले अब अहिलेसम्म 10% काम गरिसकेको छौँ। अब डिसेम्बर 27 भनेको अब आजको मितिले एक महिना मात्रै बाँकी छ। अब बाँकी रहेको 20% काम त भर्चुअली इम्पोसिबल नै हो। तर चाहिँ हामीले कमसेकम 7देखि 8% काम चाहिँ गर्न सक्छौँ।
भारतीय एक्जिम ब्याङ्कको सहयोग रहेको कुहिरेपानी हात्तीखौवा 4 लेन सडकको लागत करिब 1 अर्ब 36 करोड रुपैयाँ हो। निर्माणाधीन सडकमा बनाइएको खाल्टाखुल्टीका कारण दर्जनौं दुर्घटना भएका छन् भने हालसम्म 24 जनाले ज्यान गुमाइसकेका छन्। क्यामेरा पर्सन नारायण नेपाल र रोशन मान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
दोलखाको गाई आनुवंशिक स्रोत केन्द्रले हरेक वर्ष आफ्नो उत्पादन र राजस्व वृद्धि गर्दै गएको छ। गाई फार्मले बढी दुध दिने जातका गाईका बाछी उत्पादन गरी स्थानीय किसानलाई बिक्री गर्दै आएको छ। फार्मको व्यवस्थापन सुधार हुँदा पछिल्ला वर्ष उत्पादन वृद्धि गर्दै राजस्वमा पनि योगदान बढाउँदै गएको छ।
देशकै एकमात्र सरकारी स्तरको यस गाई फार्मले आर्थिक वर्ष 2078-79 मा 98,19,000 राजस्व सङ्कलन गरेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा 14 लाख बढी हो। आर्थिक वर्ष 2077-78 मा 130 टन दुध उत्पादन गरेको फार्मले आर्थिक वर्ष 2078-79 मा 136 टन दुध उत्पादन गरेको छ। फार्मले अघिल्लो वर्षभन्दा दुधको उत्पादकत्व बढाई दैनिक एउटा गाईको 9.7 लिटर पुर्याएको छ।
हामीले प्रत्येक वर्ष दुधको उत्पादन, गाईको उत्पादकत्व र राजस्वमा वृद्धि गरिरहेका छौँ। त्यसै गरेर धन्न धन्न अब हाम्रो बथानको औसत सालाखाला चाहिँ प्रति गाई प्रतिदिन चाहिँ हाम्रो 9.7 लिटर भएको छ। प्रतिदिन लिटर दुध उत्पादन भएको छ। यो आँकडा अघिल्लो साल 1 लिटरले कम थियो, 8.7 थियो भने यो वर्ष गए साल 9.7 लिटर रहेको छ।
आहार तथा व्यवस्थापनमा राम्रो हेरचाह गरेसँगै दुध उत्पादनमा वृद्धि भएकाले आम्दानी बढेको फार्मको भनाइ छ। सुक्खा समयमा पनि हरियो हुने घाँस तथा समूहगत आहारामा ध्यान दिएकाले दुध उत्पादन बढेको फार्मले जनाएको छ। फार्मले पशुपालन र उन्नत घाँस उत्पादन, नस्ल सुधार, बङ्गुरका पाठापाठी उत्पादन जस्ता काम गर्दै आएको छ। दुधभन्दा पनि बाछा बाछी उत्पादन गरी स्थानीय किसानको आय आर्जनमा वृद्धि गर्ने लक्ष्यका साथ फार्म सञ्चालन गरिएको हो। फार्मबाट स्थानीय किसानले पनि राम्रो लाभ लिएका छन्।
विशेष गरी त्यहाँको गाई चाहिँ यो सूर्य लाइनबाट लिएर आएर र नसल सुधार गरेर उत्पादन गरेको भएर दुध चाहिँ पर्याप्त मात्रामा उत्पादन हुने गर्छ र यहाँको स्थानीय गाईभन्दा त अब दुधको मात्रालाई त अति उत्तम।
गाई फार्मको दुध वार्षिक रूपमा बडाबडमा टेन्डर गरेर बिक्री हुँदै आएको छ भने उन्नत बाछा बाछी पनि लिलामी मार्फत किसानलाई उपलब्ध गराइँदै आएको छ। जिरीमा जर्सी, स्विस अनि होलिस्टिन जातका गाई छन्। यस फार्म 2014 सालमा स्विस विकास सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना भएको हो, जसलाई 2075 सालदेखि गाई आनुवांशिक स्रोत केन्द्रका रूपमा सञ्चालन गरिएको छ। यसको जिरीमा 84 हेक्टर र रामेछापको गर्जाङमा 125 हेक्टर जग्गा छ। फार्मले गर्जाङमा बाछाबाछी र साँडे पाल्दै आएको छ। दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
ताप्लेजुङमा अलैँचीको मूल्यमा भारी गिरावट आएको छ। गत वर्ष प्रतिमन 45,000मा कारोबार भएको अलैँची यो वर्ष 26,000मा झरेको हो। मूल्य घटेपछि अधिकांश किसानले घरमै अलैँची थन्काएका छन्।
2-4 महिना होल्ड गर्ने, अब बढी होल्ड गर्नु पनि हुँदैन। अब बढी होल्ड गरियो भने यसको गुणस्तर चाहिँ खराब भएको भएर जान्छ, ढुँडी पर्ने हुनाले अब जे मार्केटमा रहन्छ त्यही मूल्यमा बेच्नुपर्ने स्थिति हुन्छ।
अलैँचीको मूल्य धेरै घटेपछि स्थानीय व्यवसाय पनि अन्यलमा छन्।
पहिलाको अलैँचीको भण्डारण पनि त्यत्तिकै छ, भाउ घटेर 50% मुनि आइसकेको छ। त्यो भएर अहिले सम्पूर्ण किसान व्यापारी सम्पूर्ण अलैँचीमा निराश छन्।
विगतमा दशैं तिहार लगत्तै भाव बढ्ने गरेको थियो, तर यसपटक चुनाव भएकाले नयाँ सरकार गठन भएपछि मात्र भाव आउने किसान र व्यवसायीको आकलन छ। ताप्लेजुङमा मात्रै 2500 टन अलैँची उत्पादन भएको छ। मुस्ताङबाट यो वर्ष 50 करोड रुपैयाँ बराबरको स्याउ निकासी भएको छ। मुस्ताङमा उत्पादन भएको 6600 मेट्रिक टन मध्ये 70% अथवा 4620 मेट्रिक टन स्याउ निकासी भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। भदौमा प्रति किलो 100 रुपैयाँमा बिक्री भएको मुस्ताङको स्याउको मूल्य मङ्सिर पहिलो साता 120देखि 30 रुपैयाँसम्म आइपुगेको थियो। कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख प्रकाश बास्ताकोटीले गत वर्षको तुलनामा यो वर्ष 18.56% स्याउ उत्पादन बढेको बताए। अनुकूल मौसमले उत्पादकत्व, क्षेत्रफल र नयाँ बिरुवा थपिएकाले उत्पादन बढेको उनको भनाइ छ। कुल 580 हेक्टर जमिनमा लगाइएको स्याउका बोटले उत्पादन दिएको छ। मुस्ताङको 5वटै स्थानीय तहमा 1475 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। क्रप कटिङ सर्वेक्षण गर्दा मुस्ताङमा प्रति हेक्टर 11.37 मेट्रिक टन स्याउ उत्पादन भएको पाइएको प्रमुख बास्ताकोटीले जानकारी दिए। उत्पादन भएको 80% स्याउ देशका विभिन्न सहरमा निकासी भएको छ। बाँकी स्याउ स्थानीय बजारमा खपत भएको छ। पुनम चम्जोङ अन्डर 15 महिला फुटबल खेलाडी हुन्। उनले पाँच थरको फाक्तेपमा रहेको फाक्तेप युथ क्लब हुँदै बङ्गलादेशमा आयोजना भएको प्रतियोगितामा नेपाललाई जित दिलाइन्। उनी अहिले गृह जिल्लामा छन्। मेहनत र स्थानीय स्तरमा गरेको प्रयासले पनि अन्तर्राष्ट्रिय छवि बनाउन सफल उनी एक उदाहरणीय पात्र बनेकी छिन्।
नोभेम्बर 1 देखि 11 सम्म बङ्गलादेशमा भएको U15 साफ महिला फुटबल प्रतियोगिताको उपाधि नेपालको पक्षमा पार्न सफल खेलाडी हुन् पुनम चेम्जोङ। पाँचथरको फाल्गुनन्द गाउँपालिका स्थित फाक्तेपमा जन्मिएकी पुनम सानैदेखि फुटबलमा विशेष चासो राख्ने गर्थिन्। 3 वर्ष पहिला कोरोना संक्रमणका बेला गाउँकै क्लबमा फुटबल प्रशिक्षण सुरु भयो। त्यही प्रशिक्षणको बलमा उनले राष्ट्रिय टिममा स्थान बनाउने अवसर पाइन्। गाउँकै धुले मैदानमा फुटबल खेलेकी पुनमले अन्तर्राष्ट्रिय खेल जगतमा नाम राख्न सफल भएकी हुन्।
मैले चाहिँ फुटबल लकडाउनदेखि स्टार्ट गरेको अनि अहिले अन्डर 15 नेसनल प्लेयर भएको छु अनि खुसी लागिरहेछ।
15 वर्षदेखि खेलाडी उत्पादनमा लागेको फाक्तेप युथ क्लबले राष्ट्रिय खेलाडी उत्पादनका लागि निरन्तर खेलकुद गतिविधि गर्दै आएको छ। सोही क्लब मार्फत नै पुनमले यो अवसर पाइन्। पुनम गाउँ फर्किएपछि उनलाई नागरिक अभिनन्दन गरिएको छ। कडा मेहनत गर्ने हो भने ग्रामीण क्षेत्रबाट पनि अवसर लिन सकिन्छ भन्ने उदाहरण बनेकी छन् पुनम।
विगतमा घोषणै गरेको थियौँ 15 वर्षमा रङ्गशाला निर्माण गर्ने र 15 साल पुग्दाखेरि कम्तीमा एउटा राष्ट्रिय खेलाडी बनाउने भन्ने हाम्रो घोषणा थियो र हामी 45 रोपनी जग्गामा 68 करोडको डिपिआर सकेका छौँ र हामी एउटा रङ्गशालाको निर्माणमा लागिरहेका छौँ। त्यसले गर्दा हामी हाम्रो संस्था र हाम्रो टिम सबै यो खेल क्षेत्रमा उत्तिकै लागिराखेका छौँ।
पुनम जस्तै धेरै प्रतिभा यत्रतत्र छन्, तर यी प्रतिभालाई खोज्न राज्य कमजोर देखिएको छ। कुनै तहका सरकारसँग पनि खेल क्षेत्रको प्रोत्साहन र खेलाडी उत्पादनका लागि अग्रसरता देखिँदैन। ग्रामीण क्षेत्रमा जन्मिएकी पुनम एउटा गतिलो उदाहरण हुन् कि क्षमता र लगन भए भौगोलिकताले अवसरलाई नछेक्ने रहेछ। तर अरू सयौं पुनम तयार पार्न राज्य संयन्त्र नै मजबुत हुन जरुरी छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभातर्फ 159 स्थानको नतिजा सार्वजनिक। समानुपातिकतर्फ एमालेको अग्रता कायमै, काङ्ग्रेसले कटायो 25 लाख मत।
धनुषा-४ मा एमालेका रघुवीर महासेठ र सुनसरी-३ मा एमालेकै भगवती चौधरी निर्वाचित। स्याङ्जा 2 र बाजुरामा मतगणना अझै अन्यल। दाङको घोराही-तुलसीपुर सडक खण्डमा भएको सडक तानेर भताभुङ्ग, दुर्घटनाको जोखिम उच्च। 4 वर्षदेखि 9% मात्रै काम भएपछि निर्माण सम्झौता तोड्ने तयारी। र अलैँचीको मूल्यमा भारी गिरावट। गत वर्ष प्रतिमन 45,000मा किनबेच भएको अलैँची यो वर्ष 26,000मा पनि बिकेन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।